केही गर्न नसकेको अवस्था हुन्छ नि होइन?
हजुर हजुर, धेरै त्यो पिर लाग्छ नि हेर्नुहोस् के भने अब आफ्नो हातले आफै खानु पाए, अब आफ्नो खुट्टाले भित्र बाहिर गर्नु पाए भन्ने ठुलो चाहना छ नि के गर्ने हेर्नुहोस्। यी छोराको पिर भयो कि आफ्नो जिन्दगी गए पनि पढाउनु पाएपछि ठुलो गराउनु पाएपछि हुन्थ्यो नि।
नरुनुहोस् त, नरुनुहोस्, नरुनुहोस्।
पर्वतको डाँडा हेर्दाखेरि जति रमाइलो देखिन्छ, त्यहाँ पुग्दा पनि त्यति नै रमाइलो छ। सुन्दर वातावरण, रमणीय दृश्य, वरिपरि डाँडा काँडा, चारैतिर हरियाली, देख्दाखेरि यतै नै बसौँ जस्तो लाग्ने सुन्दर वातावरण। पश्चिमको यो हरियाली वातावरणमा रमाउन जो कसैलाई पनि मन लाग्छ होला। तर विडम्बनाको कुरा भने यस ठाउँमा बस्ने एक परिवारको निकै नै दुर्गति भएको छ। एउटा सानो घर छ, त्यही सानो घरमा बलबहादुरको परिवार पनि रहने गर्छन्। यो सानो परिवारमा भने घरमुली बलबहादुरको भने दुवै खुट्टा चल्दैन। श्रीमतीले घाँस दाउरा गरेर आफ्नो घर व्यवहार चलाइरहेकी छिन्। निर्दोष अनुहारमा अनगिन्ती चोटहरू र पीडाहरू बोकेर आफ्नो जिन्दगी सजाइरहेका छन्। बलबहादुरको केही समय अगाडि काम गरेर घर फर्किने क्रममा लुटेराहरूले कुटपिट गरेर आफूले कमाएको केही रकम लुटेका रहेछन्। पैसा त सबै लुटे, तर बलबहादुरलाई धेरै नै कुटेर खोलामा फ्याँकिदिएका रहेछन्। कहानी बुझ्दै जाँदाखेरि यो घरको कहानी र व्यथा भने निकै नै पीडादायक रहेछ। दुःखले भरिएको जिन्दगी र दुःखमा रमेको कथा भने अलि बेग्लै बेग्लै छ। ठाउँ हेर्दा निकै नै रमाइलो लाग्छ यो पर्वत डाँडा, तर विडम्बनाको कुरा भने यस ठाउँमा बसोबास गर्ने यो परिवारको पनि बिजोगी अवस्था रहेछ। अमेरिकामा बसोबास गर्नुहुने आमा पासाङ शेर्पाले पठाइदिनु भएको केही रकमसहित म कृष्ण यस ठाउँमा आइपुगेको छु। लामो यात्रा तर सुन्दर वातावरण, दुःखलाग्दो कहानी तपाईँलाई देखाउन खोजिरहेको छु।
भन्नु मन लागेको चिज त अब के भन्ने सर मैले है, अब देश विदेश भएको अब मान्छेहरूले है सहयोग गरिदिएपछि अब चाँडो निको हुन्थ्यो होला भन्ने यही धारणा रहन्छ मेरो मनमा है।
तपाईँ यस्तै ढल्नुपर्छ।
यस्तै हो, यस्तो रात दिन यस्तै हो।
मैले चाहिँ हो यस्तो गराउनु पर्छ सधैँ।
अनि उहाँले सक्नुहुन्छ तपाईँले सबै गर्न?
के भन्थ्यो नि,
दिसा पिसाब यहीँ हो कि जान सक्नुहुन्छ?
यही हो,
यही हो।
सबै यहीँ हो।
यहाँ हो कि यहाँ पनि हजुर, यहाँ नि निस्किनु लाग्यो।
घाउ भइसक्यो,
यहाँ त अलिक ठुलै भयो, यहाँ भर्खर निस्किने सुरु भयो। यो पहिला घाउ भएर सन्चो भएको घाउ हो, त्यहीँबाट अहिले फेरि निस्किनु लागेको हो।
हड्डी निक्लिन लागेको छ।
हजुर,
हजुर।
उठ्न सक्नुहुन्छ?
सक्दैन, सक्दैन, सक्दैन।
सक्नुहुन्न,
उठाइदिनु
उठाइदिनै पर्छ। हातको बलले पनि सक्नु भएन।
हात बोल्न सक्दैन,
आगो लाग्यो सब्जीमा।
मुख मात्रै त टाढो हो,
ए हजुर, बोल्ने मात्रै हो तपाईँ।
बोल्ने मात्रै हो।
तपाईँले यहाँनिर छोको केही गरेर थाहा हुन्छ?
हजुर, छोकरले थाहा हुन्छ, यताको यताको
उहाँको चाहिँ यो हात पनि यसो गराउँदाखेरि यहाँ नि घाउ हुनु लाग्यो यस्तोमा नि, अनि माथि गराउनै हुन्न कि यो यस्तो भित्र नि।
यहाँ काखेन खाउन ला।
के हुँदैन। ल बस तिमी पनि यहाँ बस। ल यहाँ भुन्टे,
दिदी आगो लगाइदिनु सरले यसो घोटघाट गराउनु हो।
भोगुले भुन्टे, ए भोगुले भुन्टे।
त्यसो त्यसो त
दाइ अब के छ तपाईँको चाहना, के छ बताउनुहोस्।
चाहना त आफ्नो दिसा पिसाब,
यो बोल्दाखेरि मुखमा राखिदिनु, जसले बोले पनि।
आफ्नो त सार्न सक्नु भएपछि अब बुढीलाई नै सुविधा हुन्थ्यो, आमालाई बालबच्चालाई पनि टेन्सन हुन्थेन, मलाई पनि टेन्सन हुन्थेन।
अलि तल राख्नुहोस्। हजुर।
भित्र बाहिर गर्न सक्ने हुनु पाएको थियो, एकदम खुस हुन्थ्यो म पनि। अब आमा बाबु पनि खुस हुन्थ्यो। स्थिति आफ्नो कम छ, औषधि खानु कम छ, अब के गर्ने, बाबुलाई कापी दर्पी नै किन्ने, अब स्थिति छैन।
एउटा बच्चा आमाले लिएर जानुभएछ,
आमाले लडेर जानुभएको सन्चो न।
के भएको तपाईँको बच्चालाई?
बच्चालाई त अब रातभरि खोक्ने, रातभरि ज्वरो आउने, भातै नरुच्ने भएर लडेर जानुभएको आज 3-4 दिन भयो।
दिदीको नाम चाहिँ के हो?
बबिता थापा।
बबिता थापा।
हजुर।
कति वर्ष लाग्नुभयो अरे?
म 28।
28 वर्ष।
हजुर।
तपाईँहरूको भागी विवाह कि माघी विवाह के हो?
माघी चाहिँ हो।
माघी हो।
हजुर।
हजुर,
कहाँ भेट भयो, कसरी भेट भयो, चिनजान कसरी भयो?
मेरो आमाको माइत हो यो गुल्मी। अब मेरो अब बाउलुङ मामा घर बाउलुङ, मेरो घर बाउलुङ पऱ्यो, हाम्रो आमाको फेरि गुल्मी पऱ्यो।
मामा घर। हजुर।
मामाले लडेर मागेर बिहा गरिदिनु भएको।
तपाईँको मामाले लगेर बिहा गरिदिनु भयो।
हजुर
कस्तो हुनुहुन्थ्यो उहाँ पहिलोचोटि तपाईँले देख्दाखेरि, बिहे गर्दाखेरि होइन?
हजुर
आज त्यसरी दुःख गर्नु परिरहेछ होइन, दसैँ पनि अरूसँग मागेर मनायो भन्नुभयो।
हजुर हजुर।
कस्तो हुनुहुन्थ्यो पहिला र अहिले कस्तो भयो अलिकति बताउनुहोस्।
पहिला त हेर्नुहोस्, अब पहिला अब हात खुट्टा अब डह्रो थियो, कमाइ गरिन्थ्यो होइन, मिस्त्री काम गर्ने, दिनको 800 900 1000 आउँथ्यो, खुसियाली तरिकाले मनाइएको थियो। अहिले त्यो सम्झिँदा अहिले आफूलाई आँसु आउँछ कि हेर्ने।
किन चलेछ के?
कस्तो लाग्छ दिदी आफ्नो श्रीमानको अवस्था यस्तो देख्दाखेरि?
एकदम टेन्सन लाग्छ। छिटो छिटो सबैले सहयोग गरेपछि छिटो सन्चो बनाउन पाए बच्चाहरूलाई मलाई यसो अलिक सुविधा हुन्थ्यो भन्ने आशा लाग्छ।
उपचार गर्न कति लाग्छ भन्नुभएको छ तपाईँहरूले? यता आउनु बाबु नचल न कि किन चलेको तिमी कि
उपचार गर्न त अब यो अपरेसन गर्नलाई त थुप्रै लाग्छ भन्नुभयो, कति
कति लाग्छ भन्नुभएको छ?
कति लाख हो, 6-7 लाखै लाग्छ भन्नुभएको थियो कि
त्यो 6-7 लाख रुपियाँ खर्च गरेपछि ठिक हुन्छन् कि हुँदैनन्?
हुन्छ भन्नुहुन्छ डाक्टरले, के हो थाहै छैन है।
दुई जग्गाको अपरेसन गर्नुपर्छ भन्नुभयो।
यहाँ मन्टो र अनि ढाडमा नि उस भएको छ,
कहाँ कहाँ गर्नुपर्छ अरे?
यहाँको नस चेपियाको र ढाडको।
ढाड पनि च्यापिएको दुई ठाउँको।
दुइटा गर्नुपर्छ।
हजुर
नसा च्यापेको मात्रै हो नि, भाँचेको त्यस्तो केही छैन नि।
हजुर, नसा चेप्दा नै होइन,
मेरुदण्ड अलि असर परेछ, मेरुदण्ड असर परेर उहाँको नसै नचलेको कि सबै।
त्यो मेरुदण्ड अलिक फटिया भन्नुहुन्थ्यो क्या, करङ दुई साइडको एउटा करङ र दाहिने र बायाँको
तपाईँलाई दिसा पिसाब आएको थाहा हुन्छ, च्याप्छ नि होइन?
थाहा हुन्छ अहिले। हजुर हजुर
च्यापेको थाहा हुन्छ नि, त्यति बेला भन्न सक्नुहुन्छ, च्याप्न सक्नुहुन्छ नि होइन?
हजुर हजुर। पहिला दिसा पिसाब आएको गरेको पनि थाहा हुन्न थियो।
भन्न
अहिले औषधि अब दिनमा 3 पटक औषधि खान्छु। औषधि पनि महँगो छ फेरि, महिनामा 8,000 9,000को खानुपर्छ। अहिले त औषधि खान लागेबाट त दिसा आएको पिसाब आएको थाहा हुन्छ, पिसाब पनि कन्ट्रोल गर्न सकिन्छ
बाख्रा कसको यिनीहरू?
तल दिदीहरूको
दिदीहरूको।
तल दिदीहरूको बाख्रा आयो अरे।
हजुर
ए ल ल तिमी लड्छ लड्छ लड्छ, बिस्तार जाऊ ल, बिस्तार जाऊ, बिस्तार जाऊ, लड्छ।
उहाँ दाइ घरमा हुनुहुन्न।
अनि दिदी तपाईँको चाहना चाहिँ के छ अलिकति बताउनुहोस्।
त्यही हो मेरो त छिटो सबैको सहयोगले छिटो सन्चो बनाउने र अनि केटाकेटीलाई धेरै पढाउने अनि त्यही छ।
धेरैचोटि कल गर्नु म आएँ नि है, खुसी लाग्यो लागेन आएर
हजुर। खुसी लाग्यो।
कि दुःख लाग्यो?
होइन, एकदम खुसी।
अब तपाईँ ज्याला मजदुरी गरेर आफ्नो श्रीमान हेरिराख्नु भएको छ, 3जना बच्चा पनि हेरिराख्नु भएको छ,
हजुर हजुर।
कस्तो लाग्छ दिदी आफ्नो जिन्दगी जब सोच्नुहुन्छ बच्चाहरूको भविष्य आउला, श्रीमानको रोग तपाईँलाई याद आउँछ होला होइन,
हजुर हजुर।
कस्तो लाग्छ आफ्नो जिन्दगी सोच्दाखेरि कस्तो लाग्छ?
कस्तो लाग्ने खै, ठिकै ठिकै लाग्छ। अब बच्चाहरू बाबा यस्तो भयो भने बच्चा ठुलो भएर यसो केही गर्ला नि भन्ने जस्तो लाग्छ।
उनीहरूले केही गर्न पाए तपाईँलाई आनन्द हुन्थ्यो।
हजुर।
अब यिनीहरू पनि सानै छन्, अझै धेरै टाइम छ केही गर्नलाई।
हजुर। साह्रै गाह्रो भयो त नि के नि।
कहिलेकाहीँ त केही गर्न नसक्दाखेरि कति गाह्रो हुन्छ, कस्तो लाग्छ?
हजुर।
केही गर्न नसकेको अवस्था हुन्छ नि होइन?
हजुर हजुर, धेरै त्यो पिर लाग्छ नि हेर्नुहोस् के गर्ने अब आफ्नो हातले आफै खानु पाए, अब आफ्नो खुट्टाले भित्र बाहिर गर्नु पाए भन्ने ठुलो चाहना छ नि के गर्ने हेर्नुहोस्। यी छोराको पिर भयो कि आफ्नो जिन्दगी गए पनि पढाउनु पाएपछि ठुलो गराउनु पाएपछि हुन्थ्यो नि।
नरुनुहोस् त, नरुनुहोस्, नरुनुहोस् दाइ।
हजुर।
यो चाहिँ मेरो तर्फबाट तपाईँलाई होइन, गर्नुहोस् ल। ल त हेर मगन, मेरो आमा हुनुहुन्छ।
हजुर।
हजुर, मेरो आमाको नाम चाहिँ पासाङ शेर्पा हो होइन।
हजुर
उहाँ अमेरिका बस्नुहुन्छ है।
हजुर।
अब मैले धेरैजनालाई रकम दिँदाखेरि पुग्दैन, हिँड्नलाई डुल्नलाई होइन, यस्तो ठाउँ धेरै ठाउँ हिँड्नुपर्छ, पुग्दैन।
हजुर।
र मलाई चाहिँ उहाँले रकमहरू पठाइदिनुहुन्छ ताकि उहाँले उहाँ दुःख गर्नुभएको रकम चाहिँ कोही गरिबलाई होस् या त दुःख पाउनुभएको मान्छेलाई होस् भनेर चाहिँ पठाइदिनुहुन्छ।
हजुर। हजुर।
यो तपाईँहरूलाई थोरै महिनाको लागि पुग्ला होइन, केही नभए नि केही थोरैको लागि पुग्ला।
हजुर।
र यसपछि चाहिँ दाइ होइन, यसपछि चाहिँ हजुरहरूलाई सबैले सहयोग गरिदिनु होला, म त्यही भन्न आग्रह पनि गर्न चाहन्छु।
हजुर।
यहाँ चाहिँ 5000 रुपियाँ छ दाइ है।
हजुर। हजुर।
र खुसी हुनुहुन्छ नि म आएर? ए लिनुहोस्, लिनुहोस् त।
हजुर।
हजुर समात्न सक्नुहुन्न हो?
नै सक्दैन,
सक्नुहुन्न।
हात पनि हल्दैन?
चल्नुहुन्छ।
ए ल हुन्छ, दिदीले समात्दा नि दाइले समात्दा नि केही समस्या छैन।
केही
के भन्न चाहनुहुन्छ तपाईँ?
सबैले सहयोग गरिदिएपछि देश विदेश भएकोले है हुनुहुन्छ। अब सहयोग गरिदिएपछि इलाज गर्नु पाएपछि औषधि खानु पाएपछि राम्रो चाँडो निको हुन्थ्यो भन्ने खुसी लाग्छ।
आमा पासाङ शेर्पालाई के भन्न चाहनुहुन्छ दिदी तपाईँ? यो चाहिँ रकम पठाइदिनु भएको चाहिँ उहाँले नै हो
उहाँलाई धेरै धेरै धन्यवाद छ यो रकम पठाएमा। तर अरू सबै सहयोग सबैले सहयोग गरिदिनु हुन उहाँहरूलाई नै धेरै धेरै सम्झना गर्न चाहन्छु।
है। अब खुसी लाग्यो दाइ आउँदा?
हजुर, एकदम खुसी।
अब त मनमा छैन नि, आउनुहुन्छ आउनुहुन्छ कहिले आउनुहुन्छ भन्नुहुन्थ्यो है।
हजुर। हजुर। हजुर।
केही छ त्यस्तो भन्न मन लागेको कुराहरू केही छैन भन्नुहोस्, के छ भन्न मन लागेको कुरा?
भन्नु मन लागेको चिज त अब के भन्ने सर मैले है, अब देश विदेश भएको अब मान्छेहरूले है सहयोग गरिदिएपछि अब चाँडो निको हुन्थ्यो होला भन्ने यही धारणा रहन्छ मेरो मनमा है।
त्यही चाहना छ।
हजुर, त्यही चाहना छ।
दिदी के पाक्यो तरकारी
हजुर। अब पाएको सब्जी त्यस्तै बोडी सिमी हो।
है? म आयो भने खाना पनि बनाउनु भयो, हजुरलाई धन्यवाद छ है।
हजुर। हजुर।
र सबैलाई त्यही भन्न चाहन्छु, जतिले जहाँबाट हेर्नु भएको छ केही न केही सहयोग गरिदिनु होला, किनकि 3जना बच्चाहरू छन्, दाई सानै उमेरको हुनुहुन्छ, दिदी पनि सानै उमेरको हुनुहुँदो रहेछ। बच्चाहरू यसरी चाहिँ हुर्काएर बसिरहनु भएको छ। जे जस्तो भयो जिन्दगीले पाएको दुःख र सङ्घर्षसँग अगाडि बढिराख्नु भएको छ। जिन्दगी नै यही रहेछ। म पनि धेरै बाटोहरू आउँदाखेरि मलाई केही बाधा अर्चन भएन कहिले पनि, किन भन्दाखेरि म सहयोगी काम नै गर्न हिँडेको हो नि त।
हजुर हजुर हजुर
मलाई कहिले पनि काहीँ रोकटोक हुँदैन, कसैले मलाई नराम्रो भन्दैनन् होइन। बाटोमा हिँड्दाखेरि भगवान्ले साथ दिइरहेको हुन्छन्,
हजुर।
हजुर
तपाईँहरूलाई पनि भगवान्ले साथ दिनुभएको होस्, तपाईँहरूको लागि पनि प्रार्थना गरिदिन्छु।
हजुर।
र चाँडै तपाईँको यो दुःखको जिन्दगी होइन सबैले सहयोग गरिदिनु भएर चाहिँ एउटा होइन भोलिको दिनमा बैशाखी मात्रै टेके पनि या त आफूले टोइलेट मात्रै जान सके पनि हातले त केही काम गर्न सकिन्थ्यो नि होइन, त्यतिसम्म पुर्याउन सकियोस् दाइ।
हजुर। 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 हजुर।
मेरो हैसियतले मेरो आमा पासाङ शेर्पा जसले पठाइदिनु भएको रकम हामीले सक्ने हामीले गऱ्यौँ।
हजुर।
र सबैजना नेपाली दर्शकवृन्द जहाँबाट हेर्नु भएको छ देश विदेशबाट उहाँहरूले सहयोग गरिदिनुहोस् भनेर आशा गर्छु है दाइ।
हजुर। हजुर। हजुर।
म हिजो आउन सकिनँ दिदी, माफ गरिदिनु होला है।
हजुर
दसैँको लागि केही न केही गरिदिन्छु भनेको थिएँ
हजुर।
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 र आफ्नो ख्याल गर्नुहोला है। हुन्छ बाबु, पढ्नुपर्छ है। कहिले पनि बुवा मम्मीलाई दुःख नदिनु है। ठुलो भइसकेपछि तिम्रो हात खुट्टाहरू बलियो हुँदै जान्छ, आमा बुवाको हात खुट्टाहरू लुलो हुँदै जानुपर्छ, जान्छ तिमी ठुलो हुँदाखेरि है। त्यो बेला तिमीले आमा बुवाको हात खुट्टा बन्नुपर्छ है, बुझ्यौ नि है। ठुलो मान्छे बन्नुपर्छ, पढ्नुपर्छ बाबु। मलाई दुःख पऱ्यो, मलाई टेन्सन भयो भने कहिले पनि नआत्तिनु है, हुन्छ है। अनि चकचक नगर्नु ल धेरै है, हुन्छ? हुन्छ कि हुन्न?
है। मलाई 1000 रुपियाँ देऊ त। यो तिमीहरूलाई के खान्छौ है, तिमीहरू के खान्छौ या त तिमीहरू के किन्न मन लाग्छ स्कुल जाँदाखेरि है, बचाएर चलाउने ल, हुन्छ।
हुन्छ। हुन्छ।
यो चाहिँ मेरो तर्फबाट ल है, मेरो आमा पासाङ शेर्पा, के हो मेरो आमाको नाम ल, उहाँको तर्फबाट ल है।
हुन्छ। हुन्छ। पासाङ शेर्पा। हुन्छ।
दुईजना अर्को बाबु पनि छ नि होइन, यो स्कुल जाँदाखेरि खाजा खाने है, के के चाहिन्छ तिमीहरूलाई है, त्यो गर्ने ल, हुन्छ ल।
हुन्छ। हुन्छ।
अब खै त ह्याप्पी भएको,
खुसी छु।
खुसी हुनुहुन्छ दाइ?
हजुर।
खुसी हुनुहुन्छ नि?
हजुर।
कस्तो लाग्यो भेटेर?
एकदम खुसी लाग्यो।
दिदीलाई कस्तो लाग्यो? दिदीलाई
एकदमै खुसी।
हजुर, एकदम खुसियाली।
अब साइड नआउनुहोस्, मैले सक्ने मैले गरिदिएँ दाइ है।
हजुर।
र अब बाँकी हात चाहिँ उता छ, किनकि भगवान् भनेको दर्शकहरू हुनुहुन्छ,
हजुर।
त्यही भन्न चाहन्छु। हुन्छ दिदी, केही गलत बोलेको छ भने माफ गरिदिनु होला है,
हुन्छ। होइन।
होइन।
दाइलाई पनि माफ गरिदिनु होला केही गलत बोलेको छ भने।
होइन। हजुर।
ल तिमीहरू है ज्ञानी भएर बस्ने है त, ओके ल, बाई बाई गरिदियो ल, बाई गरिदिनु ल,
हुन्छ।
दाइ।
दाइ पनि बाई गरिदिनुहोस् ल, दिदीले पनि गरिदिनुहोस्।
बाई।
हस् ल, धन्यवाद छ है।